आफूलाई जन्म दिने आमा अनि धरती संसारमा सबैभन्दा राम्रो लाग्छ रे। चाहे आमा अशक्त हुन्, चाहे गरिब किन नहुन्। यही हाम्रा पुर्खा बडाहरूले सिकाएको संस्कार, संस्कृति, सभ्यता, आफ्नो पहिचान स्वयं आफूले ग्रहण गरेर अब आउने नयाँ पिँढीलाई सिकाउनु हाम्रो कर्तव्य र जिम्मेवारी अनि दायित्व हुन जान्छ। हो दर्शक महानुभावहरू, यो अति सुन्दर लाग्ने, लोभ्याउने, आफ्नो मौलिकता र छुट्टै पहिचान बोकेको नृत्य अनि अनेकौँ वेशभूषामा सजिरहनुभएको हाम्रो चेलीहरू, हाम्रा दाजुभाइहरूको यो अनुहारमा खुसियाली, आनन्द देख्नुभएको छ नि। यो आनन्द खुसियाली तब मात्र आउँछ जब हाम्रो मौलिकता, आफ्नो ठेट सिङ्गो संस्कृति परम्परालाई प्रत्येकले आफ्नो जिम्मेवारी पूर्वक काँधमा बोकेर हिँडिरहेका हुन्छौँ। अनि हाम्रो पुर्खाले दिएको आशीर्वाद अनि यो सिङ्गो धरती प्रकृतिले दिएको आशीर्वादको फलस्वरूप नै हामी मुस्कुराइरहेका छौँ। हामी एक आपसमा भाइचाराको सद्भाव बाँडिरहेका छौँ। दर्शक महानुभावहरू, धरतीपुत्र मानिने सयुक्त्त किरात समाज बेल्जियमले गरेको यो महान उभौली उत्सवमा पाल्नुभएका सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हामी सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिँदै हिजो यानि कि शनिबार जुन 1 तारिक बेल्जियम वेस्टेन्डेमा सयुक्त्त किरात समाज बेल्जियमले आयोजना गरेको यो महान उभौली उत्सवमा आदरणीयजन व्यक्तित्वहरूसँग गरेको विशेष कुराकानी मैले यहाँ राख्ने प्रयास गरिरहेको छु, स्वीकार गर्नुहोला।
हेलो, नमस्ते। कहाँ आएको तिमीहरू नानीहरू? आज नाच्ने हो? हो, नाच्ने हो? हेलो ऐश्वर्या, नमस्कार। कति राम्रो आज किराँत समुदाय बेल्जियम। नमस्ते नमस्ते, स्वागत छ हजुरहरूलाई। आउँदै हुनुहुन्छ आज उभौली कार्यक्रम वेस्टेन्डेमा लाग्यो एकदम। सेवारो सेवारो सबैजना यहाँ। यता किचन। भाइ नमस्ते, के छ भाइ? आरामै है? यता गाजाबाजा चल्दैछ। यता हेर्नुहोस्। यो हाम्रो शोभा हजुर, कति राम्रो देखिएको हो नि दाइ। के छ दाइ? यस्तो गजब। ल, ए सुरु हुँदैछ। हाम्रो यहाँ शोभा दिदी हुनुहुन्छ, एकदम राम्रो।
उहाँले नाचिराख्नु भएको साकेला नाच यो चर्की भनेर
यस्तो राम्रो बाजा गाजा। दिलीप दाइ नमस्ते। यहाँ हुनुहुन्छ एकदम बेल्जियम ब्रुज निवासी मेरो आदरणीय दाइ, हाम्रो सबैको आदरणीय दाइ, एकदमै सद्भाव, आत्मीयता, दाइसँग धेरै धेरै कुराहरू सिक्न सकिन्छ।
नमस्ते नारायण भाइ।
यति नम्र स्वभावको हुनुहुन्छ दाइ र ठुलो समाजसेवी मन भएको हुनुहुन्छ। धेरै धेरै समाजसेवीहरूमा, समाजसेवामा उहाँको जहिले पनि पार्टिसिपेन्ट रहिरहन्छ। दाइ, यहाँलाई स्वागत छ हाम्रो यो ठाउँमा। यसपालि हजुरहरूले यो हाम्रो वेस्टर्न ठाउँमा यत्रो ठुलो प्रोग्राम गर्नुभएकोमा एकदम स्वागत अनि धन्यवाद दाइ यहाँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।
हस् दाइ, आज के छ वास्तवमा, यो के हो दाइ, आज हजुरले खुलाइदिनु छ?
यो आजको चाड चाहिँ हाम्रो किराँती चाडको उभौली अथवा चाहिँ सकेला र नेपाली भाषामा चाहिँ चण्डी पूर्णिमा भन्छौँ हामी, चण्डी पूर्णिमा अथवा चाहिँ बुद्ध जयन्ती होइन, यो सबै सँगै पर्छ।
भौली चण्डी पूर्णिमा। हजुर हजुर, हजुर हजुर,
तर हामीले चाहिँ परदेशमा भएको कारणले अब त्यसै दिन मनाउन नसकेर आज मनाउँदैछौँ।
नमस्ते। हजुर
यो चाहिँ खास अब 2010बाट बेल्जियममा हाम्रो किराँती संयुक्त किराँती समाज बेल्जियम भन्ने स्थापना गरेका छौँ।
हजुर
यो संस्थाले चाहिँ सालमा यो दुईटा कार्यक्रम किराँतीहरूको उधौली र उभौली भन्छ।
हजुर।
उभौली भनेको चाहिँ चण्डी पूर्णिमा र उधौली भनेको चाहिँ धन्य पूर्णिमा भनेको मङ्सिरमा पर्न जान्छ।
हामी चाहिँ सुन्दाखेरि उभौली मात्रै लाग्दो रहेछ कि, उधौली र उभौली।
होइन, त्यस उधौली र उभौली अहिले जुन यो चण्डी पूर्णिमामा गरिन्छ त्यो चाहिँ उभौली हो।
हजुर, उभौली।
भन्न चाहिँ यो उभौली भनेको चाहिँ यो अब तपाईँलाई त्यो थाहा छ होला, हरेक कुरो उभौली र उधौलीको त्यो सिजन आउँछ नि, यो माछा चरा चुरुङ्गी दुनियाँ जीव जन्तुहरू उभौली जाग्ने बेलामा चाहिँ उभौली, अनि उँधो लाग्ने बेला चाहिँ उधौली भनेर चाहिँ जाडोको मौसममा चाहिँ गरमतिर लाग्छ त्यसलाई उधौली, अब गरमको बेला चाहिँ उँभोतिर लाग्ने हुनाले उभौली, यसको यो छ।
हो हो हो, अँ अँ, हजुर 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 हजुर, हजुर हजुर, कस्तो राम्रो।
अनि यो हो। अनि हामीले चाहिँ अब यो सकेला अथवा चण्डी पूर्णिमालाई चाहिँ विशेषतः केमा हामीले फोकस गर्छन् भने यो किराँतीहरू भनेको चाहिँ प्राकृतिक पूजक भएको हुनाले अब यो उभौलीको सिजन पछाडि चाहिँ वर्षायाम अथवा चाहिँ हाम्रो नेपालमा खेतीबाली लगाउने सिजन, यो खेतीबाली लगाउने क्रममा चाहिँ हामीले प्राकृतिकलाई पूजा गर्ने क्रममा चाहिँ के भन्छौँ भने हामी किसानहरूको हामी के अब खेती गर्ने समयमा गरिने पूजा भएकोले चाहिँ खेती गर्ने क्रममा हाम्रो खेती गर्ने क्रममा चाहिँ हामीलाई सबै देव देवता नाग नागिनी पृथ्वीको सबै कुरोले चाहिँ हामीलाई रक्षा गरोस्, हाम्रो बाली नाली लगाउने क्रममा चाहिँ हामीलाई सबै सुविधा होस्, पानी वर्षा होस् अथवा खडेरी नहोस् अथवा चाहिँ सबै कुरो सुलभ होस् र यो के अरे बाली नाली लाउने क्रममा हामीलाई कुनै त्यस्ता घात नहोस्, चोटपटक नलागोस् भनेर गरिने पूजालाई चाहिँ
हजुर, हो, हजुर, खेतीबाली अँ अँ हजुर हजुर, हो, आहा, आहा,
उँभौली संयुक्त
सकेला अथवा उभौली भनेर भनिन्छ।
उभौली है, कति राम्रो दाइ है।
हजुर, त्यस्तै उधौली भनेको चाहिँ धन्य पूर्णिमा, धन्य पूर्णिमा भनेको चाहिँ यो अहिले नजोड्दा पनि हुन्थ्यो, तैपनि तपाईँले अब के अरे कुरा राखेन होला।
हजुर हजुर,
उधौली भन्ने धन्य पूर्णिमामा चाहिँ हामीले बाली नाली लगाएको पाक्छ, त्यो पाकेपछि चाहिँ सबभन्दा पहिला प्राकृतिकलाई हामीले चाहिँ चढाउने, पहिलो बाली हामीले ग्रहण गर्नुभन्दा पहिला प्राकृतिकलाई चढाउने, त्यसलाई चाहिँ उधौली भनिन्छ।
चढाउने,
र आजको यो उभौली कार्यक्रम हाम्रो ब्रुज के अरे संयुक्त किराँत समाज बेल्जियमले यो ओस्टेन्डेमा गर्नु पाउँदा हामीलाई पनि खुसी लागेको छ।
हजुर हजुर
यो संयुक्त किराँत समाज बेल्जियम चाहिँ यो सङ्गठन चाहिँ बेल्जियमभरिको अवस्थित हो। हामी बेल्जियमभरि भएको राई, लिम्बू, सुनुवार, दनुवार हामी सबै छौँ याखा, उहाँहरूको सम्मिलित एउटा सङ्गठन हो। त्यो भएर हामी कहिले ओस्टेन्डेमा, कहिले ब्रुजमा, कहिले एन्ट्रपेन, कहिले लुबेनमा यसरी गर्ने गरेका छौँ र यसपालि ओस्टेन्डेमा गर्न पाउँदा अथवा तपाईँहरूको वासस्थान गर्न पाउँदा हामीलाई एकदम खुसी लागेको छ।
एन्ट्रोपेनमा, हजुर हजुर, हजुर, हामीले पनि दाइ एकदम खुसी लाग्यो
र तपाईँहरू सबै आइदिनु भयो, सहयोग गरिदिनु भयो, हाम्रो संस्था हाम्रो कार्यक्रमलाई चाहिँ तपाईँहरूले शोभा बढाइदिनु भयो, त्यसको लागि धन्यवाद।
दाइ, एकदमै राम्रो दाइ। दिलीप दाइलाई धेरै धेरै धन्यवाद।
सानोतिनो मनमुटाव भयो भन्दैमा अलिकति एउटा दाइ अर्कोतिर भएको, अर्को भाइ अर्कोतिर भएको, अलिकति चित्त दुखेर भन्दैमा चाहिँ एकदमै विनम्र अनुरोध गर्दै सबै भोलिका दिनहरूमा हेर्न पाइयोस्। अलिकति हामीले छोडौँ, अलिकति उहाँहरूको स्वीकारौँ, त्यति गऱ्यौँ भने त।
कार्यक्रम एकदम भव्य अनि सभ्य भइरहेको छ। यता दिदीहरू मिठो मिठो खाना बनाएर कति हँसिलो मुद्रामा पाहुनाहरूलाई स्वागत गरिरहनु भएको छ, पर्खिरहनु भएको छ। एकदमै मिठो थियो खाना। यो उत्साह, यो उमङ्गको साथमा भाइचारको व्यवहार सबले महसुस गरेको अनुभूति भइरहेको छ।
नमस्ते सेवारो भाउजू, हजुरलाई संयुक्त किराँत समाज बेल्जियमले आज गरेको हाम्रै यही आँगनमा, वेस्टर्नले आँगनमा हाम्रो निवर्तमान यो नेपाली समुदायको अध्यक्ष पनि एकदम समाजसेवी, एकदम ऊर्जाशील, सबलाई एउटा केही गर्नुपर्छ लाइफमा भनेर ऊर्जा दिने मेरो एकदमै आदरणीय, मलाई म भाउजू नै भन्छु, मेरोलाई मेरो च्यानलमा स्वागत छ है।
हजुर नमस्ते सेवारो। हजुर ल हजुर धन्यवाद।
अनि आज सधैँ अन्त अन्त हुन्थ्यो कार्यक्रम है, मलाई यो अर्थमा पनि आज त जानै पर्छ भन्ने लागेको चाहिँ यही ठाउँमा भएकै यति ठुलो कार्यक्रम होइन।
हजुर
अनि के छ भाउजू आजको प्रोग्राम कसरी के को लागि यति उत्साहित भएर तपाईँहरू हिजो अस्तिबाटै कति खट्नुभएछ, हामीले त केही गर्न सकिएन। तपाईँहरूले जहिले पनि हरेक कार्यक्रममा साथ दिनुभएको हुन्छ। अब त्यसको लागि चाहिँ हामी सरी नै भन्न चाहन्छौँ, आफ्नो ठाउँमा भएर नै हामीले केही साथ दिन पाइएन, हामी आएर खाएको मात्रै छौँ।
ए होइन, केही छैन।
भाउजू है।
धन्यवाद है भाइ। अब स्पेसल होइन तपाईँहरूको लागि त के भन्नु र, हामी धन्यवाद भन्न चाहन्छौँ, किनभने अब हामीले एउटा संयुक्त किराँत समाज भिजेट वे भएको छ हाम्रो होइन, एक साल जस्तो भयो।
हजुर।
तर यो समाज चाहिँ आजभन्दा 10 वर्ष, 13 वर्ष 2010देखिको अब अहिलेसम्म चलिरहेछ होइन। अनि अब यसरी नै कन्टिन्यू हामीले उधौली उभौली कार्यक्रम गरिरहेछौँ। तर अब नयाँ कुरा चाहिँ यो संस्था चाहिँ पहिला कुनै संस्था अन्डर चल्थ्यो भने अब चाहिँ आफै फ्रिडम भएर अब होइन ऊ आफै सक्षम भएर चलिरहेछ अहिले एक वर्ष जस्तो भयो।
हजुर। चलिरहेछ। हजुर।
अनि अब ओस्टन्डेको कुरा गर्नुपर्दा यो त हामी बसेको सिटी भयो होइन, भाइहरू पनि बस्नुहुन्छ।
हजुर।
अनि यसपालि चाहिँ यहाँ ओस्टन्डेको हामी मेन कुरा किराँतीहरूले चाहिँ अब ओस्टन्डेमै गर्नुपर्छ, हाम्रो बसेकोमा हामी खट्छौँ, हामी गर्ने है भनेर एउटा उहाँहरूको जोस जाँगर, अब उहाँहरूको एउटा हुन्छ नि के भन्छ पावर भनौँ न, अब एउटा त्यो किसिमको भएर नै चाहिँ हामीले सफल भयो आज गरेको छौँ होइन।
हजुर। हो।
अब तपाईँहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। मैले विशेष तपाईँहरूलाई चाहिँ धन्यवाद हो भन्ने हो होइन, अरूलाई अरू कुरा।
होइन, हाम्रो लागि त यति सौभाग्य हो कि मैले धेरै कुराहरू सुनेँ होइन, भीमजीसँग नि थोरै लिएँ, अनि प्रकृति पूजाको बारेमा नि सोधेँ, कति राम्रो कुराहरू।
हजुर
त्यही पनि भर्खर मैले सबैभन्दा खुसीको लागेको चाहिँ एकदम यङ जेनेरेसनहरूले तपाईँहरूले चाहिँ अगाडि बढाइरहनु भएको चाहिँ मैले पाएँ कि। जस्तै बहिनीहरू 20-21 वर्षको बहिनीहरू त आजभोलि यस्तो के हो उभौली होइन, चण्डी भनेको के हो, आफ्नो धर्म संस्कृति त्यति वास्ता नगरिकन उही नाच डान्समा मात्रै मान्छे उ गरे हुन्छ नि त।
हजुर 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 हजुर
तर कति राम्रो एउटा संस्कार, आफ्नो धर्म, आफ्नो एउटा भनौँ न प्रकृति पूजा, यति ठुलो तपाईँहरूको यो महान पर्व उत्सव, आफैले गर्व लाग्यो क्या मलाई यो कुराहरू सुन्दाखेरि चाहिँ। हजुर हजुर।
हजुर हजुर। अब विदेशमा आइएको छ होइन, अब हाम्रो यो गर्नुको मेन उद्देश्य पनि अब आउने हाम्रो सन्तान, हाम्रो छोराछोरीहरूलाई हामी कुन ठाउँबाट आएको, हामी हाम्रो रिलिजन के हो अथवा हामी कस्तो खाले मान्छे हौँ, नेपालमै बसे पनि हुन्छ नि त। हामी नेपालमा विभिन्न जात जाति वेशभूषा भएको कल्चर भएको ठाउँ हो, हामी एकअर्कामा एकदमै रेस्पेक्ट गर्छौँ होइन।
हो।
तर पनि आफ्नो के भन्छ अस्तित्व होइन के हो भन्ने चाहिँ पहिचान चाहिँ जगेर्ना गर्नुपर्छ है।
पहिचान।
हामी जुन ठाउँमा गए, युरोपको कुनै कुनामा अथवा अमेरिका जतै गए पनि जगेर्ना गर्नुपर्छ है भन्ने हेतुले चाहिँ हामीले यो हाम्रो यो कल्चर एउटा युनाइटेड किराँत समाज होइन भिजेट वे चाहिँ इस्टाब्लिस गरेको हो होइन।
हो। हजुर।
अब यसमा राई र लिम्बू मात्रै देख्नुभयो तपाईँहरूले देख्दाखेरि, तर युनाइटेड भनेको चाहिँ एकदम यसको चाहिँ डिप सोच्नु पर्यो भने नर्मली किराँतहरू युनाइटेड हुँदैन, हुनै सक्दैन भन्छ, तर यो चाहिँ एउटा एकदम राम्रो इक्जाम्पल हो कि बेल्जियममा चाहिँ आजभन्दा 13 वर्षदेखिको युनाइटेड भएर कार्यक्रमहरू सङ्गोलमा भएर यसरी हामी चाहिँ अर्गनाइज गर्छौँ होइन, सबै मिलेर गर्छौँ, भ्याए नभएसम्म हामीले आफ्नो समय निकालेर गर्छौँ होइन।
हो। हो। अनि हजुर।
अब यो जस्तै ओस्टन्डेमा मात्रै नभएर यो कार्यक्रम गर्नको लागि चाहिँ एन्टरपेन, लुभेन, ब्रसल, बेल्जियमभरिको किराँती हामी चाहिँ भेला भएर हामी सल्लाह गरेर हामी खट्छौँ आफ्नो भ्याए अनुसार, आफ्नो अब अथवा फिजिकल्ली नभ्याए पनि हामी आर्थिकले चाहिँ सहयोग गर्छौँ के, त्यो पन चाहिँ राम्रो छ।
हजुर। हजुर हजुर हजुर।
अनि अब यसमा हाम्रो त्यही अब भनौँ न हाम्रो यसको अर्थ गर्नुको अर्थ भनेको मेन कुरा बालबच्चालाई आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो एउटा सिकाउनुकै निम्ति हो।
हो, सिकाउनु, त्यो बाटोमा हिँड्न धेरै राम्रो हो कि भाउजू, धेरै राम्रो।
त्यही अब सकियो भने त अब धेरै भिजनहरू छ नि। अब पहिला पहिला किराँत समाजले एउटा हामी उधौली उभौली पूजा गर्दाखेरि जहिले पनि सबैलाई इन्भाइट हुन्थ्यो, तर हामीले उहाँहरूलाई इन्ट्री फीहरू लिँदैन थियो भने अहिले चाहिँ कस्तो हुन्छ भने अब भिजेट वे भएपछि हामीले के अरे थोरै अब हाम्रो हुँदैन त्यस्तो होइन, यो पूजा हो, प्रसाद खानु आउनु मात्रै हुन्थ्यो भने अब चाहिँ अलिकति भिजेट वेलाई हामीले दह्रो बनाउनुको लागि हाम्रो कुनै प्रोजेक्ट हुन्छ होइन, त्यो प्रोजेक्टलाई दह्रो बनाउनुको लागि चाहिँ हामीले सीमित एउटा इन्ट्री फी राखेको छ होइन।
हो। हजुर। मान्छे फ्रीमा पाए हुन्छ नि, त्यसको भ्यालु पनि हुँदैन कि।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि त अब यो धेरै राम्रो कुरो हो। फेरि तपाईँहरूको यो सेवा पनि जान्छ, यो संस्था दह्रो भयो भने होइन, यहीबाट पनि नेपालतिर नै सहयोग गरिरहनु भएको हुन्छ तपाईँहरूले।
हजुर
यहीँका बाल बच्चाहरूलाई पनि यसरी आफ्नो शिक्षा दिने यो बाटो लगाउने तपाईँहरूले गर्नुभएको छ। एकदम ग्रेट लाग्यो। अनि भाउजू यो कति राम्रो, यो अरूभन्दा नि गहना के तपाईँको होइन, आजभोलि त कहाँ देख्न पाइन्छ होइन, यो देख्नै पाइँदैन के।
ए हजुर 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 हजुर।
यो माथिको शिरबन्दी भनेको यही हो भाउजू?
यसलाई चाहिँ अब यो लिम्बूको टिपिकल है, यो चाहिँ लिम्बुनीहरूले मात्रै यसरी लाउँछ होइन।
हेर्नुहोस् है यो।
यसलाई शिरबन्दी भन्छ, यसलाई शिरफुल होइन, साम्याङ फुल, साम्याङ फुङ भन्छ यसलाई लिम्बू भाषामा, शिरबन्दी, यसलाई ढुङ्ग्री होइन, यसलाई मुन्द्री, अनि यसलाई चेप्टे सुन होइन, यसलाई काँडे चुरा भन्छ, अनि यसलाई कण्ठ होइन।
हजुर। ओ my, हजुर, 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 यो, हजुर,
धेरै छ हाम्रो अब लिम्बुनीको फुल गहना त आज लगाएकै छैन क्या।
है,
आज चाहिँ अब मैले यहाँ मेरो अर्को पनि थियो, के अरे चन्द्रहार भन्छ, त्यो चाँदीको हुन्छ, त्यो चन्द्रहार स्पेसल हो त्यो।
हजुर हजुर हजुर। होइन, भारी चाहिँ भारी नै हुन्छ होला हो र है?
भारी हुँदैन, एकदम थोरै सुनको हुन्छ क्या यो। अब लिम्बूहरू चाहिँ अब भन्नु पर्यो भने सुनहरू उनीहरूले पहिला पहिलाको अब उयो भन्दाखेरि लिम्बुनीहरूले चाहिँ सुन एकदमै लाउने, हाम्रो यो लिम्बू कल्चरमा चाहिँ सुन किन्ने, सुनको गरगहना बनाउने, अनि सुन किनेर जगेर्ना गर्ने उनीहरूको थियो अरे क्या, त्यस्तो थियो अरे।
हजुर, हजुर, त्यही त, कस्तो
अनि त्यही भएर हाम्रो चाहिँ अब यस्तो हुन्छ, यो लाउने तरिका छुट्टै हुन्छ क्या। अब राईहरूकोले अलिकति लाए पनि अलिकति ढल्काउँछ उहाँहरूले, अलिकति कि त यता साइडमा लाउनुहुन्छ होइन।
छुट्टै है। हजुर, हजुर,
अब हामीले चाहिँ ट्याक्कै यसरी लायो भने चाहिँ प्योर लिम्बुनी।
हजुर,
अब जो अरू अब अन्य होइन कल्चरको मान्छेले पनि यसरी लायो भने चाहिँ उहाँले लिम्बुनी तरिकाले लाए भनेर बुझिन्छ क्या।
हजुर, हजुर हजुर, एकदमै राम्रो सुहागो पनि छ के भाउजू होइन है, एकदमै खुसी लाग्यो।
हजुर हजुर, धन्यवाद है। अब त्यो चाहिँ हजुर
फेरि आउँदो दिनहरूमा पनि यस्तै कार्यक्रममा सहभागी हामी पनि हुन पाइयोस् भाउजू होइन, धेरै धेरै शुभकामना।
हजुर। अब यस्तै हो, अब हाम्रो युनाइटेड किराँत सोसाइटी भिजेटवे भएको छ होइन, हाम्रो प्रोजेक्टहरू आउँदैछ बिस्तारै।
हजुर,
अब यो प्रोजेक्ट त्यस्तो आयो भने हामी सङ्घ संस्था प्लस के अरे अलिकति व्यक्तित्व मान्छेहरूलाई हामी समेट्न खोज्छौँ।
ल्याउनु होला, समेट्न खोज्नु होला मलाई त।
अनि प्लस अब आर्थिक त हो नि सबै कुरा होइन, प्रोजेक्ट पुरा अब गर्नको लागि आर्थिकै हुन्छ।
हजुर, हो नि, हजुर हजुर,
अनि त्यस्तो कुराहरू अब हामी प्रोजेक्टमा हाम्रो जुन हाम्रो त्यो प्रोसिड्युरहरू सुरु भएपछि, प्रोजेक्ट सुरु भएपछि हामी खबर गर्छौँ होइन।
हजुर,
अब त्यसमा तपाईँहरूले तपाईँको आफ्नो तर्फबाट कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले।
हजुर, हस्,
उभौली कार्यक्रम भइरहेछ होइन, अब सम्पूर्ण हेरिराख्नु हुने, पछि हेर्नुहुने साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूलाई ढिलै भए पनि उभौली पर्वको हाम्रो म किराँती चेली लिम्बुनीको तर्फबाट चाहिँ सबैलाई राम्रो होस्, फलोस् फुलोस्, हामीलाई प्रकृतिले होइन सधैँ यसरी नै हामीलाई आशीर्वाद दिउन्, सबैको भलो होस्, त्यही हो।
हजुर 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 हजुर, हस्। हजुरको
हामी किनभने प्रकृतिकै हामी बच्चा हो नि त, हामी प्रकृतिबाटै आएको प्रकृतिमै जान्छौँ, प्रकृतिले हामीलाई अझै पनि राम्रो गरिराखोस्, त्यही हो।
बच्चा हो, कति राम्रो। हस्, हजुरको शुभकामना हामी सबैलाई लागोस्। Thank you भाउजू है।
ल ल है त, धन्यवाद है ल।
हस् हस्।
नमस्ते, सेवा सेवारो सबैजनालाई।
सेवारो बहिनी, बहिनी बहिनी प्रतीक्षा होइन
हजुर। हजुर, प्रतीक्षा कुलुङ राई।
राई, अनि स्वागत छ बहिनीलाई है।
हजुर, धन्यवाद अङ्कल।
आज सयुक्त्त किरात समाज बेल्जियमले राखेको यो उभौली होइन, उभौली पर्व है, यो पर्वमा हामी पनि जोडिन पाइयो बहिनी, हजुरहरूले बोलाउनु भयो, एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर, उभौली पर्व हाम्रो। हजुर, केही छैन, स्वागत छ हजुरहरूलाई।
अनि मलाई त यो खुसी लाग्यो कि बहिनी यो उमेरमा एकदम सानो होइन बहिनी, तर पनि अब आउने जेनेरेसनको लागि हाम्रो किराँत समाजको बारेमा, उभौली बारेमा, चण्डीको बारेमा म केही बोल्छु भनेर उ गर्नुभयो बहिनी।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
ल न है, आफूले जानेको कुराहरू यसो भनिदिनु ल। हस्
म बोल्न चाहिँ खासै राम्रो आउँदैन, तर हजुरहरूले एक्सेप्ट गर्नुहोस् है।
हस् बहिनी, हस् बहिनी।
हाम्रो यो किराँत सोसाइटी चाहिँ पहिलेदेखि नै चलन हो, अब गरिराखेको प्रोग्रामहरू हो। आज यो पालि चाहिँ हामीले ओस्तेन्देमा गरेको हो। अनि हामीलाई एकदमै खुसी लाग्यो। दाई अनि अरूहरू सबैजना हाम्रो अङ्कल आन्टीहरू भाइ बहिनीहरू आएकोमा एकदमै खुसी लाग्यो। अब यसो हेर्नु पाइन्छ नि त, अरू अरू हुन्छ नि, अब हामी नेपालीहरू त धेरै अब जातहरू हुन्छौँ, अब राई भयो, लिम्बू भयो, म पनि राई भएँ, राई र लिम्बू भएँ।
हो, हजुर हजुर
अनि अब अरूहरू जात पनि हुन्छ, हाम्रो गुरुङ मगर अरूहरू पनि हुन्छ।
हजुर,
अनि त्यही भएर एकदमै अब हुन्छ नि धेरै अब अर्को अर्को जातहरू हुन्छ, अनि सबैकोमा हेर्दा मजा आउँछ नि त, कस्तो कस्तो हुँदो रहेछ कल्चर के हो।
हो हो नि।
अनि हाम्रो अब आज हाम्रो प्रोग्राममा चाहिँ हजुरहरूले केही सिक्नुभयो होला, केही अब डान्सहरू।
एकदम खुसी लाग्यो होइन। हजुर हजुर,
हजुर, हामी अब हाम्रो पुर्खौले गर्दै गरेको हामीले चाहिँ अब हजुरहरूलाई देखाउनु पायौँ र हामी एकदमै खुसी छौँ।
हजुर,
हजुरहरू पनि यसरी जहिले आइदिइराख्नु होला र त्यही भएर हामी चाहिँ एकदमै हाम्रो पुर्खौहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
हजुर
अहिलेसम्म हामीले गर्दैछौँ, हाम्रो डान्सहरू भयो, हामीले हाम्रो एप्रिसिएसन भनौँ, नेपालीमा चाहिँ आउँदैन माफ गर्नुहोस् होला।
हजुर होइन, एकदम राम्रो छ।
एप्रिसिएसन अब हुन्छ नि, एउटा धन्यवाद भन्नु चाहेको हामीले चाहिँ यो डान्सहरू गरेर हामीले सम्झिरहेको छौँ अहिलेसम्म हाम्रो पुर्खौहरूले गर्दै गरेको र एकदमै खुसी छु हामी हजुरहरू आइदिएकोमा र आइराख्नु होला अर्को प्रोग्रामहरू भएकोमा पनि।
हामी झन् खुसी छौँ कि बहिनी जहिले। अनि के यो प्रकृति पूजा के नेचर पूजा होइन नानु?
हजुर,
यो बारेमा चाहिँ थोरै के भनिदिनु त।
यो चाहिँ मलाई नि खासै थाहा भएन, तर म ट्राई चाहिँ गर्छु।
हस्।
यो चाहिँ हाम्रो पहिले हाम्रो पुर्खौहरूले अब गरेको पूजाहरू हुन्छ यहाँ चाहिँ, जब चाहिँ हामी चाहिँ एकदमै हाम्रो सुम्निमा र पारुहाङ हाम्रो एकदमै हाम्रो के भन्नु भगवानै जस्तै हो नि त हाम्रो लागि त। अनि उहाँहरूलाई चाहिँ हामीले अब एउटा पूजा गरिन्छ कि लु धन्यवाद। अब यसरी अब यो समर स्टार्ट भयो नि त, अनि त्यही भएर अब धानहरू रोपिन्छ हामी, हजुर, हो, त्यस्तोहरू गरिन्छ।
हाम्रो बालीहरू रोपिन्छ, बालीहरू।
अनि हजुर, पहिले चाहिँ हामीले धरतीलाई पूजा गर्छौँ अनि
पहिले चाहिँ धरतीलाई पूजा गर्ने हुन्छ। कति राम्रो के बहिनी है, होइन?
किनभने धरतीले हामीलाई धेरै अब के केहरू दिएको छ, अनि त्यही अनि त्यस्तैहरू
हामीले अन्न भनौँ न, बाँच्नलाई त अन्न चाहियो, अन्न नै खान पाइएन भने त मूर्तिको के महत्त्व भयो होइन, त्यो भजनको के महत्त्व भयो, अरू दान पुण्यको के महत्त्व भयो।
अन्न चाहिन्छ, हो नि त।
तर कति राम्रो तपाईँहरूको कल्चर, यो एकदमै मलाई नै खुसी लाग्यो बहिनी।
धन्यवाद दाइ, धन्यवाद।
धेरै धेरै खुसी लाग्यो है। फेरि पनि शुभकामना हजुरहरूलाई, सेवारो।
धन्यवाद। आइदिएकोमा पनि धेरै धेरै धन्यवाद। म बोल्न सकिनँ होला राम्रोसँगले,
एकदम राम्रो बहिनी, एकदम Thank you so much बहिनी।
एक्सेप्ट गरिदिनुहोस् होला।
मेरो एकदमै आत्मीय मित्र भीमजी हुनुहुन्छ। भीमजीलाई म सबै कुराहरू यहाँ हाम्रो धेरैजनाको चाहिँ यो बारेमा, किराँत समुदायको बारेमा, यो उँभौली साकेलाको बारेमा, धरती पूजनको बारेमा सबै कुराहरू उहाँले जे जे भएको छ जान्नुभएको छ। हामी अहिले नाच पनि हेरियो, भीमजीले मजाले ढोलक बजाउनु भएको थियो। भीमजी हजुरलाई नमस्ते।
नमस्ते, धन्यवाद तपाईँलाई पनि।
स्वागत छ तपाईँलाई। है। सबैभन्दा पहिला त तपाईँहरूको यस्तो ठुलो कार्यक्रम कहिले पनि ओस्टेन्डेमा भएको थिएन। ओस्टेन्डेमा यसपालि तपाईँहरूले यत्रो गराउनु भयो, तपाईँ हामी सबलाई जोड्नु भयो, यसको लागि तपाईँदेखि लिएर सम्पूर्ण किराँत समाज बेल्जियमलाई धन्यवाद दिन चाहन्छु भीमजी।
धेरै धेरै आभारी छौँ तपाईँहरूप्रति हामी। मेरो त त्यस्तो धेरै मलाई त बोल्न आउँदैन, तर पनि म चाहिँ संयुक्त किराँत समाज बेल्जियम भिजेड्वेको अहिलेको कार्यकारी कोषाध्यक्ष
कोषाध्यक्ष
पनि हुँ। कोषाध्यक्षको हैसियतले आज हाम्रो उँभौली पर्व हाम्रो आफ्नै सिटीमा भएको छ, बेल्जियमको ओस्टेन्डे सिटीमा।
हजुर।
जहाँ चाहिँ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि हाम्रो किराँतीहरूको उँभौली के हो त भनेर तपाईँहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो उँभौलीको अर्थ हो हामी किराँतीहरू चाहिँ भूमिपुत्र, र त्यस कारणले पनि हाम्रो चाहिँ अब बाली लाउँदाखेरि एकचोटि पूजा गरेर बाली नाली राम्रो होस् होइन, फलोस् होइन, राम्ररी भोलि हामीलाई राम्ररी भनौँ न स्पेसली खान पुगोस् भन्ने तरिकाले राम्रो होस्, नबिग्रियोस् होइन, नडढोस्, किराहरू नलागोस् भन्ने हैसियतले भनौँ न पूजा गरेर हामीले मनाउने गरिन्छ। यसमा चाहिँ अब सम्पूर्ण हाम्रो किराँतीहरूले चाहिँ अब मैले जानेको चाहिँ त्यति मात्रै हो, त्योभन्दा धेरै म जान्दिनँ, तर किराँतीहरूले चाहिँ त्यही हो।
कति राम्रो रहेछ नि त होइन यो,
एकदम प्रकृति पूजक किराँतीहरू सबै होइन, पहिले प्रकृतिलाई पुज्ने त्यसपछि मात्रै आफूले खाने भन्ने एउटा किंवदन्ती जस्तो कथा जस्तो छ। तर त्यसको निमित्त पनि हामीले अहिले विदेशमा बसेर पनि हामीले हाम्रो संस्कार संस्कृतिहरू नभुलौँ होइन, सकेसम्म जगेर्ना गरौँ। अब भन्नुपर्दा युरोपको भनौँ न राजधानी बेल्जियम बसिया छ, तर हामीले हाम्रो जति पनि आउने नयाँ पिँढीहरूलाई हाम्रो संस्कार संस्कृति चाहिँ छाडेर जानुपर्ने भएको कारणले पनि हामीले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकजुट अथवा भाइचाराको सम्बन्ध रहिराखोस् भन्नको हेत खातिर पनि आज हामीले सम्पूर्ण वेस्टर्नवासी दाजुभाइ तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आमन्त्रण गरेका छौँ र त्यसमा पनि सबै आइदिनु भयो, धेरै धेरै खुसी लागेको छ।
हजुर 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 हजुर।
आउँदा दिनहरूमा पनि हाम्रो सम्बन्ध यसरी नै प्रगाढ रहिराखोस् भन्न चाहन्छु नारायणजी।
यो साकेला नाच अनि के के हुन्छ भीमजी? त्यो अब हामीले
अब यो साकेलामा चाहिँ धेरै सिली हुन्छ होइन।
हजुर।
साकेला डान्स चाहिँ अब सिली अनुसार नाचिने गरिन्छ, तर यो सिली चाहिँ मलाई धेरै आउँदैन। अब धान रोप्ने होइन, धान काट्ने, धान थन्क्याउने होइन, पूजा गर्ने, अनि अर्को हुन्छ त्यसमा अब धान पाकेपछि थन्क्याउँदाखेरि कसरी थन्क्याउने होइन,
थन्काउँदाखेरि पनि पहिला पूजा गरेर हजुरहरूले आफ्नो उसलाई भोग चढाएर
पूजा गर्ने होइन, पूजा गरेपछि त्यसपछि सबभन्दा पहिले चाहिँ चढाएर खाने गरिन्छ। तर त्यसमा चाहिँ अब यो भनौँ न चण्डी नाचमा चाहिँ जति पनि गर्ने कर्म चाहिँ त्यो सिली अनुसार भनेर सबैलाई देखाउने गरिन्छ। त्यो चाहिँ सिली अनुसार बुझ्नुपर्ने हुन्छ होइन। अब धान रोप्ने, अब धान रोप्ने भनेपछि चाहिँ उँभौली, धान रोपेपछि अब पछि चढाएर खाने उँधौली होइन, मङ्सिर पूर्णिमालाई चाहिँ उँधौली भन्छ।
अनि उभौली। हजुर हजुर।
यो चाहिँ चण्डी पूर्णे भन्छ हाम्रो ठेट हाम्रो नेपाली भाषामा चाहिँ।
यो चाहिँ
यो चाहिँ चण्डी पूर्णे, चण्डी पूर्णेकै दिन मनाइन्छ यो चाहिँ स्पेसली।
हजुर हजुर हजुर।
त्यो हो खास, त्यति मात्रै मलाई आउँछ।
कस्तो गहिरो कुराहरू छुप्या छ रहेछ नि त, मान्छेले देख्छ नि त।
हो
त्यसैकै आजभोलि त जताततै उही पार्टीमा नाचेको मात्रै देखिन्छ होइन, जमघट भएको देखिन्छ, तर यसको भित्री गहिरो कुराहरू चाहिँ यो त भयङ्कर असाध्यै राम्रो।
होइन, त्यो होइन, राम्रो छ, राम्रो छ बुझ्दा। तर मेरो चाहिँ के छ भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ भन्ने मान्यता राख्नुहोस् होइन।
अनि त
मलाई एउटा भन्नु पनि के छ भने नारायणजी, अब तपाईँ हामी यही वेस्टर्नमा 20 वर्ष भयो होइन, तर हामीले केही पनि गर्न सकेका छैनौँ हाम्रो संस्कार संस्कृतिको लागि।
हजुर। अनि
हामी एकजुट भएर सबै भएर लागौँ होइन, केही गरौँ, एकले अर्कालाई सपोर्ट गरौँ होइन।
हो हो, एकले अर्कालाई साथ दिने। हो,
त्यो गरियो भने चाहिँ हामी सक्सेस हुन्छ होइन। अब विदेशमा हामीले फुटेर भन्दा पनि जुटेर जानुपर्छ होइन।
जुटेर। हजुर हजुर।
मनमुटाव थोरै हुन्छ, त्यसलाई होइन मनमा राख्ने होइन, त्यो बिर्सिने हो होइन।
त्यो त घर परिवारमा त दाजुभाइमा त हुन्छ होइन, यत्रो कोही कहाँ कोही कहाँको हुनुहुन्छ।
हो, त्यही भन्न चाहन्छु है सम्पूर्णलाई। ल नमस्ते, सेवारो भन्न चाहन्छु है नारायणजी।
हो, एकदम सेवारो, एकदम खुसी लाग्छ होइन।
अरू त्यति नै।
तपाईँ हरेक सामाजिक कार्यमा भीमजीले आफ्नो तर्फबाट के सकिन्छ, केमा सक्षम हुनुहुन्छ, त्यो जहिले पनि तपाईँले दिएको देख्छु कि, त्यो भन्नै पर्दैन।
हजुर होइन, म
ऊ बेलाबाटको संस्था नेपाली समुदायमा जस्तो छोडेर पनि कि भाउजू आउनुहुन्छ कि तपाईँ आउनुहुन्छ, यो चाहिँ निरन्तरता दिनु होला, किनकि
होइन ठिकै छ, केही छैन।
खुसी लाग्छ एकदम।
म चाहिँ वेस्टर्नमा बसेको हैसियतले वेस्टर्नको हाम्रो एउटा एकदमै राम्रो संस्था छ, विवादरहित होइन, नेपाली समुदाय वेस्टर्न सुन्दै राम्रो होइन।
वेस्टर्न।
म चाहिँ अब त्यो कारणले पनि मलाई चाहिँ एकदम गौरव लाग्छ होइन। म सामाजिक संस्था आफ्नो ठाउँको त म छोड्दै छोड्दिनँ कहिले पनि।
हजुर। आज पनि मैले देखेँ प्राय गरी एकदम यङ जुन हुन्छ नि 20-22 वर्ष 21 वर्षको बहिनीहरू भाइहरू बढी देखेँ क्या अझ क्या, उनीहरू स्वयंसेवक भएर यताउता हिँडिरहेको छ देखेँ।
हजुर हजुर हजुर, त्यही होइन, त्यो चाहिँ हामीले सिकाउनु पर्ने बेला पनि भयो, किनभने अहिले नारायणजी हामीले हाम्रो संस्कार संस्कृति सिकिराख्नु त्यति जरुरी छैन, किनभने हामीले जानिसकेका छौँ, तर हाम्रो आउने भावी पिँढीहरूले त केही जान्नुपर्छ नि त। त्यसको लागि पनि हामीले उहाँहरूलाई चाहिँ तपाईँहरू बढ्नुपर्छ है, अथवा तिमीहरू बढ है होइन, तिमीहरू बढेनौ भने हामीले सिकाएको केही पनि रहँदैन होइन भन्ने हिसाबले पनि उहाँहरूलाई हामीले ठेल्या हो, अगाडि जाऊ भनेर होइन, त्यही नै भन्न चाहन्छु।
हजुर हजुर। हजुर हजुर। एकदम सफलताको शुभकामना। अर्को वर्ष पनि फेरि यसरी नै हजुरहरूको कार्यक्रममा भेटघाट हुन पाइयोस्।
धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ, धन्यवाद।
सफलताको शुभकामना, सेवारो है भीमजी।
ल है त नारायणजीलाई सेवारो।
आहा, यहाँ हुनुहुन्छ हाम्रो राजकुमार सोल्टी राजा। सोल्टी राजालाई स्वागत छ उभौली कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
अनि कस्तो हुँदैछ आज
आज कार्यक्रम जस एकदम रमाइलो भव्य भइरहेको छ।
है?
हजुर,
अनि आज गाइन्न सोल्टी? गाउने होइन आज?
आज गाउने त मुडमा चाहिँ छैन, आज नाच्ने।
नाच्ने नाच्ने हो?
हजुर, यो पेट घटाउने विचार छ मेरो आज नाचेर।
हो, पेट घट्छ पक्कै नि, गजब तालले नाच्नु होला है।
हजुर,
अनि के छ अरू
अब खानपिन एकदम मिठो देखिरहेको छ होइन, खाजा चाहिँ खायो, अब खाना खानु बाँकी छ।
खानपिन? है हजुर,
अब त्यो खाना खाएर हामी चाहिँ अनि तगडा भएर चाहिँ अब नाच्ने जान्छौँ।
नाच्ने होइन त?
हजुर, तर अहिलेको यो कार्यक्रममा उपस्थित भएर चाहिँ रमाइलो गर्नु पाउँदा धेरै खुसी लागेको छ।
अनि हाम्रो किराँत समाजको साथीहरूले पनि जस निमन्त्रण दिएर चाहिँ जुन आउने अवसर दिनुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
बोलाउनु भयो, धन्यवाद। ल, सोल्टीको जय होस्। नाच चाहिँ हेर्नुपर्छ अब है हजुरको।
हस्, अब केही समयपछि हामी खाएर अनि नाचिदिन्छौँ।
हस्, ल।
यसरी मनाइएको थियो उँभौली कार्यक्रम। एकदमै उत्साहित भएर नेपालीदेखि लिएर उहाँ देखिरहनु भएको छ एकजना विदेशी नागरिक, यहीँको बेल्जियम नागरिक अनि अन्य देशका अन्य धेरै मुलुकका नागरिकहरू पनि आउनुभएको थियो। मैले त्यो पुरा भिडियोहरू राख्न अलिकति लामो हुने भएको कारणले गर्दाखेरि राख्न सकिनँ। सबैको मङ्गल होस्, जय होस्। संयुक्त किराँत समाजलाई धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु। सदैव हजुरहरूको यस्तै कार्यक्रमहरूमा सहभागी हुन पाइयोस्, सबैलाई जोड्दै जानुहोस्। यो सद्भाव, यो आत्मीयता, यो आफ्नोपन सबैमा अनन्त फैलिरहोस्। सबैको जय होस्, मङ्गल होस्।